अनुमति प्राप्त। पत्रकार शालिग्राम पुडासैनीको झुन्डी मृत्यु भएको घटनामा निजलाई आत्महत्या गर्न दुरुत्साहन गरेको कसुरको अनुसन्धानको सिलसिलामा मिति 2076 4 महिना 30 गतेका दिन पक्राउ परेका रबि लामिछाने, युवराज कँडेल र अस्मिता भन्ने रुकु कार्कीलाई प्रहरी हिरासतमा राखी थप अनुसन्धान गर्नको लागि आज मिति 2076 5 महिना 3 गतेबाट लागू हुने गरी सम्मानित जिल्ला अदालत चितवनले दोस्रो पटकको लागि दिन 5 म्याद अनुमति प्राप्त भएको जानकारी गराइन्छ।
जस्तो एसपी साहब, यो थप म्याद सँगसँगै अब तपाईँहरूको अनुसन्धान आज तपाईँहरूले के के दाबी पेश गरेर यो म्याद थप्नुभयो?
यो हामीले त्यो के के गरियो भने त्यो हामीले मात्र भन्न मिल्दैन। त्यो हाम्रो चाहिँ जिल्ला न्यायाधिवक्ताज्यू र हाम्रो अनुसन्धान अधिकृत अनि हाम्रो अनुसन्धानको टिम मिलेर छलफल गरेर हामीले चाहिँ माग दाबी गरिरहेको छ। हजुर, यति नै हो हाम्रो। अहिले अरू केही छैन, अरू केही छैन।
अब
अनुसन्धानबाट के के पत्ता लाग्यो अहिलेसम्म?
अनुसन्धानमा त के के पत्ता लाग्यो भने यहाँ यसरी भन्न मिल्छ र? यो त हामीले अनुसन्धानमा पत्ता लागेको चिज चाहिँ अदालतमा पेस गर्छौँ, अदालतले त्यसको आधारमा चाहिँ निर्णय गर्छ।
पोस्टमार्टम रिपोर्टले के भन्यो आधिकारिक रूपमा?
पोस्टमार्टमले के भने यो त अब हामीले चाहिँ अदालतमा त्यसको कुनै हामीले अदालतमा पेस गरेका छौँ, अदालतले भन्यो त्यही हेरेर त त्यही होला।
पोस्टमार्टम, अरू प्रहरीको ल्याब रिपोर्ट।
अरू ल्याब रिपोर्ट सबै हेरेर, किटानी जाहेरी सबै हेरेर त त्यही होला।
अबको यो 5 दिन पर्याप्त हुन्छ?
5 दिनमा हामीले सक्दो प्रयास गर्छौँ, हामीले चाहिँ पुरै बल लगाएर हामीले सबै टिम जुटेर हामीले चाहिँ त्यसको अनुसन्धान गर्छौँ। अब त्यो अनुसन्धान गरेपछि त्यसको रिपोर्ट फेरि पेस गरिन्छ।
जिल्ला प्रहरीलाई उद्धृत गर्दै केही सञ्चार माध्यममा चाहिँ यस्तो यस्तो खालको रिपोर्ट आयो भनेर भन्ने कुरा पनि बाहिर आइरहेको छ नि, खास कुरा के हो त्यो?
जिल्ला प्रहरीले आधिकारिक रूपमा दिने चाहिँ इन्फर्मेसनहरू हामीले यसरी नै सबै पत्रकार साथीहरूलाई बोलाएर दिन्छौँ। कोही व्यक्तिले चाहिँ त्यसै चाहिँ अफवाह फैलाउने गरेर कसैले भन्छ भने त्यसको जिम्मा हामी लिँदैनौँ। त्यो जसले त्यसरी दिन्छ त्यो व्यक्तिले जिम्मा लिनुपर्छ।
केही सञ्चारकर्मीहरूमाथि जाइ लागिरहेको छ चितवन प्रहरी भन्ने खालका हल्ला पनि विभिन्न युट्युब च्यानलहरू सञ्चार माध्यममा देख्ने गरिन्छ। हो,
त्यस्तो हाम्रो पत्रकार जगतसित हाम्रो त्यस्तो चाहिँ मनसाय केही छैन। कसैले त्यस्तो मनसाय राखेर गरेको गर्छ देखिन्छ प्रहरीको विरुद्धमा, हाम्रो तर्फबाट केही पनि छैन। हाम्रो लागि सबै समान हो। हामीसित प्राप्त भएको सूचनाहरू हामीले सबैलाई समानुपातिक हिसाबले वितरण गरिदिन्छौँ। हाम्रो तर्फबाट केही हुँदैन त्यस्तो। हाम्रो लागि सबै समान हो, सबै साथी हो हाम्रो लागि।
जस्तो त्यो डोरी भेटियो भन्ने जो सञ्चार माध्यममा न्युज आएको छ नि, डोरी किनेको ठाउँ भेटियो, भिडियो सीसीटिभी भिडियो फुटेज छ भन्ने यो कुरा कति सत्य हो चाहिँ?
त्यो अब त्यो जहाँ त्यसरी भएको थियो त्यो ठाउँमा गएर अरू पत्रकार कसैले गएर त्यहाँ सोधेको हुनसक्छ। जहाँबाट हामीले प्रमाण कलेक्सन गरेका छौँ त्यहाँ गएर सोधेर त्यहाँको स्थानीय मान्छे अथवा घरधनीले भनिदिएको हुनसक्छ त्यो चाहिँ। तर हाम्रो तर्फबाट हामीले पाएका चिजहरू के पाइयो, कसरी अनुसन्धानको सिलसिलामा के के भइरहेछ भने हामीले चाहिँ अहिले भन्न मिल्दैन त्यसो।
अब 5 दिनमा तपाईँहरूको अनुसन्धान सकेर अन्तिम टुङ्गो लगाउनुहुन्छ?
अब अन्तिम भन्दैन, हामीले 5 दिनमा हामीले चाहिँ सकेसम्मको अनुसन्धान गरेर हामीले हाम्रो फाइल पेस हुन्छ, त्यति भन्न सकिन्छ अहिले।
आजदेखि काउन्टिङ भयो नि त, फेरि 4 दिन भनौँ न, दिन त आजैबाट भयो नि।
आजदेखि भयो हो।
अब 4 दिन छ तपाईँसँग सिर्फ अनुसन्धान गर्नको लागि, 4 दिनमा।
4 दिनमा हामी चाहिँ सक्दो प्रयास गर्छौँ। 4 दिनमै यो 5-10 दिनमा चाहिँ पेस गर्ने भन्ने होइन त। यो मुद्दाको 25 दिन हो चाहिँ अन्तिम पेस गर्ने।
तपाईँले आज कति दिनको म्याद माग्नु भएको थियो अदालतसँग?
हामीले 10 दिनको मागेको थियौँ।
केही छ?
के छ अरू?